हे भगवान, ल हेर्नुस्, अहिलेको सरकार झन महाभ्रष्टाचारी, दलाल र मानव तस्कर निस्किएको छ है। यो फोटो हेर्नु होला, जो वैदेशिक रोजगारमा जाने श्रमिकहरूले 6,500मा स्वास्थ्य परीक्षण गरिरहेका थिए भने अहिलेको सरकार आउने बित्तिकै 9,500 अर्थात् सिधै 3,000 बढाइदिएको छ। ल हेर्नुहोस् त, दिन दिनै हजारौंको मात्रामा आज वैदेशिक रोजगारमा जानुपर्ने अवस्था छ। एकजनाबाट 3,000 खायो भने यिनीहरूले दिनमा कति कमाउँछ होला? साराका सारा नेपालीहरू विदेशमा गएर कर, ट्याक्स, रेमिटेन्स पठाएकै छन्। साराका सारा विभिन्न बहानामा म्यान पावरहरूले लुटेकै छ, उसले लुटेकै छ, उता अर्कोले लुटेकै छ। त्यही माथि अझ अहिले सरकारले पनि ती बिचरा गरिब दुखी वैदेशिक रोजगारमा जाने ती मजदुरहरूबाट अझ फेरि लुटेको छ है, सोच्दासम्म सोचेको छ। ल हेर्नुहोस् त, साराका सारा नेपालीहरू बिचरा विदेशमा जान्छन् भने जस्तो काम पाउँदैनन्, अन्तिममा काठको बाकसमा फर्किनुपर्छ। कति पीडा छ, कति दुःख छ, घर जग्गा बेचेर ऋण निकालेर उनीहरू विदेश गएका हुन्छन्। त्यही माथि यसरी सरकारदेखि साराका सारा सब विदेशी विदेश जाने नेपालीहरूलाई यसरी लुट्छन्, अनि कसरी यो देश अगाडि बढ्छ? ल हेर्नुहोस् त, त्यसैले जति सक्दो छिटो साथीहरू यो लुटतन्त्रको अन्त्य गर्न एकदमै आवश्यक छ है।